देख्दा चाहिँ एकदम राम्रो देखिएको छ। अब टेस्ट कस्तो छ, म टेस्ट गर्नेछु। एकदम राम्रो बनाएको छ। आज भने म मासु बनाउँदैछु, तर अलग तरिकाले। यो तरिकाले मैले कहिले पनि बनाएको छैन। यो भने ब्रोइलरको मासु हो। यसमा सबै मसलाहरू, घरकै मसलाहरू हालेर मिक्स गरेर फ्रिजमा राखेर अहिले 2 घन्टापछि यसलाई निकालेको छु मैले। अनि यो भने भेजिटेबल सबै मिक्स हो। यसमा ब्रोकली छ, अनि सिमला मिर्चहरू रातो छ, हरियो छ, अनि प्यालो पनि छ र अनि चाहिँ गाजर छ, यसमा पालक छ, अनि यो धनियाँ हो। अब भने तेल हाल्दैछु। यो तेल तातिसकेको छ। यो चाहिँ प्याज हो गाइस, प्याज हाले। प्याज पाकिसकेको छ। अब यसलाई चाहिँ खुर्सानी। अब गाइस, यसमा अरू मसला हाल्नु त पर्दैन, सबै मसलाहरू यसमा एड भइसकेको छ। अब यो हाल्दैछु मासु, तर मैले यसमा युज गर्दैछु। यसलाई अब कमसेकम 10-15 मिनट हल्की आँचमा मजासँग पाक्छ। 15 मिनट भइसकेको छ। अब म यसलाई हेर्छु है कस्तो बनेको छ। हो, हल्का चाहिँ तरी निक्लेको रहेछ है। अब यसमा म तरकारी हाल्दैछु गाइस। यो पकाउने भाँडो अलिक ठुलो भए हुन्थ्यो, यो पकाउने भाँडो अलिक सानो भएर अलिक गाह्रो भयो क्या। अब यसलाई चाहिँ 10 मिनट जति यसलाई ढाकिदिउँ। अब यसलाई पालक र धनियाँलाई एकदम ब्रेक काटेर हाल्ने हो। ओके गाइस, 10 मिनट भइसकेको छ है। अब यो हेर्दैछौँ कस्तो बन्यो त। देख्दाखेरि चाहिँ एकदम राम्रो देखिएको छ। अब टेस्ट चाहिँ कस्तो छ थाहा छैन होइन। यो पालक र धनियाँ मजासँग हालिदिने हो। यसलाई 5 मिनट पकाउँ, यो बनिसक्यो भने म तपाईँहरूलाई देखाउनेछु। ओके गाइस, 5 मिनट भइसकेको छ। अब कस्तो बन्यो हेरौँ है। ल हेर्नुहोस्, वाउ, एकदम रेडी भइसकेको छ, यो पाकिसकेको छ है। हेर्नुहोस्, यो यस्तो देख्दा चाहिँ एकदम राम्रो देखिएको छ। अब टेस्ट कस्तो छ म टेस्ट गर्नेछु है त। एकदम फर्स्ट क्लास बनाएको छ, एकदम ठिक छ। अनि यो बनिसकेको छ। अब चाहिँ हामी खाना खान्छौँ गाइस। म भने खाँदैछु है मासु। एकदम राम्रो बनाएको छ, हल्का ग्रेभी टाइपको बनाएको छ, भातसँग खान पनि मिल्छ होइन। तपाईँहरूले पनि यस्तै बनाएर खान सक्नुहुन्छ गाइस। अनि हाम्रो सीता काजीले मलाई नदेखाउने भन्छन्, उता खाँदैछ होइन।